कुनै पनि सरकारमा रहेका नरहेका सबै दलका दोषीहरू जो जो थिए सबैलाई कारबाहीको प्रक्रियामा अगाडि बढाएकै थियो प्रचण्डको नेतृत्वको सरकारले। नेपाली जनतालाई विदेशी बनाएर, भुटानी शरणार्थी बनाएर अमेरिकामा पठाउने र नेपाली जनतालाई ठग्ने ठुलो कुकाण्ड पनि चाहिँ यहाँ मचाएकै थियो। र त्यस क्रममा मैले अघि भने जस्तै थुप्रै मान्छेहरू, नेताहरू, सांसदहरू र भूपू मन्त्रीहरू जेलमा परेकै थिए। त्यही क्रममा एकजना बिचौलिया, सबभन्दा ठुलो बिचौलिया, सयौंको सङ्ख्याको नेपालीहरूलाई भारतीय के अरे भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने योजनाको एउटा बिचौलिया बेचन झालाई पक्रेपछि अब यो बेचन झाले ककल्लाई पोल्ने हो, ककसका पैसा पठाएको भनेर भन्ने हो, ककसले कति पैसा खाएको भनेर चाहिँ पोल खोल्ने हो। अब त्यसो गर्यो भने हामी अघि भने जस्तै हामी त कोही पनि बाहिर बस्न पाउने छैनौँ भन्ने त्रासले, र तपाईँले सुनिराख्नु भएको थियो त्यतिखेर हाम्रो अध्यक्ष कमरेड प्रचण्डले अब हिजो केपी ओलीको पालामा जो झापा स्थित गिरिबन्धु टी स्टेटको बारेमा निर्णय गरेको थियो क्याबिनेटबाट, त्यो गिरिबन्धु टी स्टेटको नाममा रहेको सयौं रोपनी जग्गा महँगोमा बिक्री गरेर त्यो जग्गाको सट्टा भर्ती गर्न अन्य कुनै एउटा पहाडको कुना कन्दरामा सस्तो जग्गा किनेर स्रोत भर्ती गर्ने अनि त्यो तराईको त्यो महँगो जग्गा बेचेर कमिसन कुम्ल्याउने जुन योजना बनाएको थियो, अब त्यसमा पनि चाहिँ अब हामी पर्ने भयौँ। र पूर्व पश्चिम जति पनि त्यस्ता जग्गासँग सम्बन्धित चाहिँ फाइलहरू खडा भएका थिए ती सबै खोल्ने भयो प्रचण्डले। र मुलुकमा एउटा सुशासनको सम्भावना रहेछ। यदि क्रान्तिकारी नेता, यदि देश र जनताको निमित्त मर्न र मार्न तयार हुने नेता कमरेड प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड जस्तो व्यक्तिको हातमा नेतृत्व पर्यो भने सयौंदेखि सयौं वर्षदेखि अथवा वर्षौं वर्षदेखि यो मुलुकमा भ्रष्टाचार र व्यथिति र अराजकता र देशद्रोही कामहरू जति भइरहेका थिए ती सबै अन्त्य गर्न पनि सम्भव रहेछ भन्ने कुरो चाहिँ बुझ्लान् र सधैँभरि नेकपा माओवादीको पक्षमा जनताहरू लाग्लान् भन्ने डरले बनाएको भएको कारणले यो सरकारबाट कुनै किसिमको आशा अपेक्षा तपाईँले नगरे हुन्छ। र म अब थोरै के भन्न चाहन्छु भने अहिले पनि यो कुराको पुष्टि कसरी गरिरहेको छ भने हामी सांसदहरू नीति निर्माणको निमित्त तपाईँहरूले जिम्मा दिएर पठाउनु भएको आफूलाई आफ्नो वारेसनामा दिएर तपाईँहरूको विश्वास सुम्पेर यो मुलुकको निमित्त आवश्यक पर्ने नियमहरू कानुनहरू बनाउनुहोस्। हामी सबै त्यहाँ जान सम्भव हुँदो रहेछ। हामीले आफूले इच्छाको व्यक्तिलाई पठाउनु पर्ने रहेछ। त्यसकारणले हामीले इच्छाको व्यक्ति तपाईँ नै हो भन्ने हिसाबले निर्वाचित गरेर पठाउनु भयो। म अहिले त्यसको जिम्मेवारीमा छु। तर विडम्बना के भइरहेको छ भने यो हिउँदे अधिवेशन प्राय जसो मङ्सिर महिनामै बोलाउने प्रचलन थियो। सरकारले राष्ट्रपति मार्फत संसदलाई चिठी पठाएर संसद खोल्नुपर्ने हुन्छ। तर आज पौष महिनाको पनि 20 गते भइसक्यो, संसद बोलाउने कुनै किसिमको तारतम्य छैन, त्यो तयारी छैन। अहिले पनि बोलाउने नबोलाउने कुनै किसिमको सङ्केत छैन। हाम्रो अध्यक्ष कमरेड प्रचण्डले अस्ति नै सार्वजनिक सभामै भनिसक्नुभयो, चाँडोभन्दा चाँडो संसद बोलाऊ, यहाँ जनताको थुप्रै मुद्दाहरूको बारेमा संसदमा छलफल गर्नु छ, थुप्रै भ्रष्टाचारीहरूको बारेमा। जस्तो अहिले केपी ओलीको सरकार बनिसकेपछि यो रवि लामिछानेलाई जुन छानबिनको नाममा अहिले देशैभरि घुमाउने काम गरिरहेछ, चटकेले बाँदरलाई घुमाए जस्ता गरी। वास्तवमा उहाँ हाम्रो माननीय हुनुहुन्छ, पूर्व गृहमन्त्री हुनुहुन्छ, उहाँलाई ज्यादै अपमान गरिरहेको स्थिति छ। उहाँले गल्ती गर्नु भएको छ कि छैन, कमजोरी गर्नु भएको छ कि छैन, त्यो कुरो हामीलाई थाहा छैन। त्यो छानबिनको क्रममा, अनुसन्धानको क्रममा जे पुष्टि हुन्छ त्यो पुष्टि भए अनुसार अदालतले फैसला गर्ने कुरा हो। हामीले उहाँको छानबिनलाई प्रभावित पार्ने उद्देश्यले भनिरहेका छैनौँ। तर प्रश्न उठेका कुनै व्यक्तिलाई यत्रो दुःख दिएर देशैभरि घुमाउने, तर त्यस्तै प्रश्न उठेका व्यक्तिहरू भने सांसद भएर, सभापति भएर ऐस आरामसँग बसिरहन पाउने। तपाईँले यही बिचमा सुन्नु भएको छ, यस्तै सहकारी केसको कुरा सुन्नु भएको छ। कसको नाम सुन्नु भएको छ? नेपाली काङ्ग्रेसको उपाध्यक्ष धनराज गुरुङको नाम सुन्नु भएको छ। यस्तै प्रश्न तपाईँहरूले सुन्नु भएको छ, कसको नाममा सुन्नु भएको छ? नेकपा एमालेको सांसद ऋषिकेश पोखरेल, जो उहाँ सार्वजनिक समितिको चाहिँ के अरे होइन लेखा समितिको सभापति पनि हुनुहुन्छ, उहाँ ढुक्कसँग बसिराख्नु भएको छ। प्रश्न उठेपछि कारवाही गर्नु, अनुसन्धानको दायरामा ल्याउनु पर्छ कि पर्दैन? यदि उहाँहरू सबैको निमित्त न्याय दिने, सबैलाई समान खालको व्यवहार गर्ने र हामी अरू जस्तो भ्रष्टाचारी होइनौँ, हामी त हाम्रै मान्छेलाई पनि आवश्यक पर्यो भने छानबिनको दायरामा ल्याउँछौँ, अनुसन्धान गराउँछौँ, कारवाही गराउँछौँ भनेर यदि उहाँहरू इमान्दार थियो भने र राम्रो गर्ने उद्देश्य उहाँहरूको थियो भने त्यो उहाँहरूले गर्नु पर्थ्यो कि पर्दैन थियो? उहाँहरूले त्यो गरिरहनु भएको छैन। त्यति मात्रै होइन, अर्को के पनि भने बडा विडम्बनाको कुरा, अस्ति मात्रै हामीले सुन्यौँ करिब एक महिना अगाडि दुर्गा प्रसाई मार्फत एउटा तथ्य सार्वजनिक भयो। त्यो के भयो भने हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा कम्बोडियामा 32 अरब पैसा राखेको छ रे। त्यो 32 अरब पैसा राखेको त्यो फाइल सार्वजनिक गरे बापत, यो झुट्टा काम गरे बापत भनेर दुर्गा प्रसाईलाई जेलमा हाल्ने काम गर्यो, पक्रिने काम गर्यो, हिरासतमा राख्यो, जेलमा हाल्ने काम गर्यो, दुःख दियो। तर यदि एमाले भन्ने पार्टीमा नैतिकता थियो भने केपी ओली शर्मा भन्ने मान्छे जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँमा थोरै पनि नैतिकता यदि थियो भने उहाँले के गर्नु पर्थ्यो भने मेरो नाममा अथवा उहाँको तर्फबाट गल्ती भएको थिएन भने पनि, उहाँले के गर्न सक्नु पर्थ्यो भने, एउटा शक्तिशाली छानबिन समिति बनाएर अथवा आयोग बनाएर त्यो छानबिन गरेर ल्याऊ भनेर चाहिँ पठाउन सक्नु पर्थ्यो। त्यो छानबिन पछि मात्रै यदि होइन भन्ने ठहर्यो भने उहाँले सफाइ पाउने कुरा हुन्छ। होइन भने छानबिन नगरिकन कोही कसैले जेलमा हालेर तर्साएर थर्काएर धम्काएर आफू चोखो छु भनेर यदि देखाउने धृष्टता गर्नुभएको छ भने त्यो नेपाली जनताको निमित्त कहिले पनि स्वीकार्य हुने छैन। र अहिले त्यति मात्रै पनि होइन, हेर्नुहोस् यहाँ नेपालमा के गर्ने चलन छ भने कुनै कुनै घरको कुखुरा चोरेर खानु छ भने एउटा फटा अथवा चलाक चोरले के गर्छ अरे भने टोलवासीले सुन्ने ठाउँमा, त्यो घरको मान्छेले सुन्ने ठाउँमा चोर के अरे स्याल आयो स्याल आयो भनेर कराउँछ अरे।
अनि स्याल आयो स्याल आयो भनेपछि त्यो घरका मान्छे अथवा त्यो टोलका मान्छे त स्याल खोज्नेतिर लाग्ने भए, दौडिने भए।